धितोपत्र बजारमा मुख्यतः प्राथमिक बजार र दोस्रो बजार दुई किसिमले वर्गीकरण गरिएको हुन्छ। दोस्रो बजारमा जुन कम्पनीहरूले सुरुमा सेयर जारी गर्छन् त्यो प्राथमिक बजार हो। अनि ती सेयर चाहिँ अब जब गएर सेकेन्डरी मार्केट भनौँ न, नेपालमा भने नेपाल स्टक एक्सचेन्जमा जुन दर्ता हुन्छ र त्यसलाई लिस्टेड हुन्छ, अनि त्यसपछि त्यही खरिद बिक्री हुन्छ, त्यो चाहिँ दोस्रो बजार हो। र सेयर बजारकोमा भन्दा प्राथमिक बजारमा नयाँ कम्पनीहरूले सेयर बिक्री गर्ने बजार हो। अनि दोस्रो बजार भने चाहिँ त्यो नयाँ कम्पनीले सेयर बिक्री गरिसकेको, जसले खरिद गरे नि त्यो सेयर चाहिँ फेरि खरिद बिक्री गर्ने ठाउँ चाहिँ दोस्रो बजार हो। त्यहाँ चाहिँ स्टक ब्रोकर मार्फत सेयर खरिद बिक्री गर्ने व्यवस्थामा मिलाइएको हुन्छ। अब त्यसको भनौँ न त्यो बजारको प्लेटफर्म चाहिँ अब नेपालको सन्दर्भमा नेप्से नेपाल स्टक एक्सचेन्ज हो। अनि त्यही स्टक एक्सचेन्जको लाइसेन्स लिने ब्रोकरहरू मार्फत त्यो खरिद बिक्री हुन्छ। अनि त्यो समग्र बजारको नियमन चाहिँ धितोपत्र बोर्डले गर्छ। र।